2061 सालमा मदन पुरस्कार प्राप्त गरेको कृति नारायण वाग्लेद्वारा लिखित पल्पसा क्याफे आज पर्यन्त पनि यसको चर्चा उत्तिकै छ। यसै पुस्तकबाट पल्पसाले आफ्नो प्रिय चित्रकारलाई लेखेको चिट्ठीको छोटो अंश म तपाईहरूलाई सुनाउन गइरहेको छु। म आकांक्षाहरूले भरिएकी एउटी साधारण केटी हुँ। जीवनमा केही गर्न र केही बन्न चाहन्छु। बस म खाली कागज बनेर उडिरहेकी थिएँ। तपाईँले नै च्याप्प समात्नुभयो र त्यसमा रङ्ग भर्नुभयो। तपाईँले रङ्गीन प्वाख टाँसिदिनु भयो। म उड्न लागेँ। खासमा म पो तपाईँसँग डराइरहेकी थिएँ। त्यो पुस्तकको लेखक तपाईँ आफै एउटा पाठकलाई बिथोल्न आउनुभयो।